फिर्ता गर, सहकारी ठगलाई कारबाही गर, जीबी राईलाई कारबाही गर, 16.5 अरब खाने जीबी राईलाई कारबाही गर, नगेन्द्रलाई कारबाही गर, गीता बस्नेतलाई कारबाही गर, संसद गीता बस्नेतलाई कारबाही गर, जीबी राईलाई कारबाही गर, 16.5 अरब खाने जीबी राईलाई कारबाही गर।
यही ठाउँबाट जिताएर पठाएका हुन् नि यहाँका जनताले अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूलाई पनि।
गृहमन्त्री पनि यही ठाउँका हुन्, प्रधानमन्त्री पनि यही ठाउँका हुनुहुन्छ।
गृहमन्त्रीलाई हाम्रो यही अनुरोध छ, चितवनवासीलाई नरुवाउन् गृहमन्त्रीले, हाम्रो यही अनुरोध छ।
उहाँले हाम्रो त्यही त
ठग्नेलाई चाहिँ नेपाल सरकारले हतगढ लाएर लान्छ। यत्र यत्र ठगले किन संरक्षण गरेको छ? यो कुरो सरकारले जवाफ दिनु पऱ्यो क्या। यो।
नमस्ते, यतिखेर तपाईँहरू सडकमा उत्रिन बाध्य हुनु भएको छ, के भन्न चाहनुहुन्छ यहाँले?
हजुर बाध्य भइयो त। हामी के चाहनु नि, हामी यति दुःख पाइयो, कहिले काठमाडौँ आन्दोलनमा गएको छ, कहिले यहाँ चितवनमा गरेको, यस्तो घाममा हेर्नु हाम्रो पैसा केही छोराछोरीलाई गराउँला, छोराछोरीलाई पढाउँला, केही पैसा आउला भनेर हामीले यहाँ राखेको, आज हामी यस्तो रोडमा उत्रिन बाध्य भइयो।
यो घाममा यसरी हामी हिँडिरहेका छौँ।
यही नै छ।
हामीलाई न्याय पाउन पर्यो, हामीलाई न्याय दिन पर्यो, हेर्न पर्यो, हामीलाई न्याय पाउन पर्यो, हाम्रो पैसा फिर्ता पाउन पर्यो नि त।
मान्छे पक्रेर व्यक्ति ल्याउनु पर्यो, उसको नागरिकता राखेर हामीलाई नागरिकताले पैसा दिने त होइन, हामीलाई व्यक्ति पक्रेर हाम्रो सामु ल्याइदिनु पर्यो। उसले हामीलाई पैसा, उसलाई हामीलाई सरकारले कुन सरकारको संरचनामा छ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरेर हामीलाई ल्याइदिनु पर्यो। उहाँहरू त्यो संशोधनमा गराउनु मात्रै होइन, जीबी राईलाई ल्याएर हामीलाई दिनु, हामीले जे गर्नुपर्छ हामीले गर्छौँ।
यही ठाउँबाट जिताएर पठाएका हुन् नि यहाँका जनताले अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूलाई पनि।
गृहमन्त्री पनि यही ठाउँका हुन्, प्रधानमन्त्री पनि यही ठाउँका हुनुहुन्छ।
गृहमन्त्रीलाई हाम्रो यही अनुरोध छ, चितवनवासीलाई नरुवाउन् गृहमन्त्रीले, हाम्रो यही अनुरोध छ।
उहाँले हाम्रो त्यही त।
अब राज्यले नै यति यो ठाउँमा पुर्याएको राज्यले हो, किनभने सरकारी पीडित बनेर हामी अगाडि गर्मीमा हिँडिरहेको छौँ होइन। यो ठाउँमा पुर्याउने राज्य हो भन्छु म त, किनभने त्यो सरकारी सहकारीको पैसा हिनामिना गरेर जीबी राई जस्ता रस गरिबीको पसिना र रस चुसेर लुकिरहेका छन् जो, त्यसलाई लुकाउने सरकार हो जस्तो लाग्छ मलाई चाहिँ है। आफ्नो आफ्नो विचार भन्नुपर्छ। अब हुन त संसदमा कुरा भइरहेको छ, त्यसरी कुरा भइरहेछ, कुरा हुँदा पनि तर केही काम अगाडि बढेको छैन। अब त्यस्तै लाग्छ। अब हामी चाहिँ सानो व्यापार गरेर गुजारा चलाइरहेको मान्छे हौँ, एउटा चटपटको ठेला बोकेर हिँड्ने मान्छे हौँ, हामी फलफुलको डोको बोकेर हिँड्ने मान्छे हौँ। हाम्रो पैसा चाहिँ यसरी हिनामिना गर्दाखेरि कस्तो कस्तो भइरहेको छ हामीलाई होइन। अब बिहान 4 बजेदेखि उठेर मन्डी गएर सब्जी ल्याएर किलोमा 10 रुपियाँ खाएर बचाएको पैसा सहकारीले यस्तो हिनामिना गरेको छ। यहाँभन्दा दुःख लाग्दो कुरा के हुनसक्छ तपाईँ आफै भन्नु। चटपट बेचेर 10 रुपियाँ एक प्लेट चटपटमा 10 रुपियाँ जोगाएर राखेको पैसा 2 लाख 3 लाख 20 हजारदेखि लिएर होइन मान्छेको 3 करोडसम्म हिनामिना गरेको छ। अब यसमा कसले के भन्न सक्छ खोइ? हामी रोडमा आएका छौँ, हामी प्रदर्शन गरेका छौँ, तर कसैले सुन्नेवाला केही छैन यहाँ।
यतिखेर तपाईँ चितवनको यो गर्मीमा सडकमा उत्रिनु भएको छ होइन, जीबी राईलाई समाज सरकार भन्दै, यो सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन, यो सरकार लोतीहारा सरकार हो। हाम्रो यो पीडित जनताले खाइ नखाइ 5-5 रुपियाँ हालेर उठाएर राखेको सरकारीको पैसा किन ढिला सुस्ती गर्छ? हामी बच्चालाई 5 रुपियाँ नदी नदी राखेको पैसा हो। हामीलाई छिटोभन्दा छिटो न्याय दे, हाम्रो पैसा फिर्ता गर, त्यति भन्न चाहन्छु म।
तपाईँको पैसा कुन सरकारले खाइदियो?
सिओसी।
सानो व्यापार वर्गहरूको है, अब बाटोमा ठेला बेचेर राखेका पैसाहरू पनि खाएर भागेको छ जीबी राईले, त्यसमा तपाईँ पनि पर्नु भएको छ।
अनि हो नि, होइन, त्यस्तो ठुलो ठुलो मान्छेहरूले बच्चा, यस्तो बच्चा साना साना किसानहरूले, व्यापारीहरूले 5-5 रुपियाँ गरेर सहकारीलाई बचत गरेर भोलि परिवारको लागि राम्रो होला भनेर राखेको पैसा यसरी ठगेर खानुहुन्छ? यस्तो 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 चोरलाई अनि सरकारले त्यसै छोड्नुहुन्छ? सरकारले यसलाई उ गरेर जनताको पैसा फिर्ता गर्नु पर्दैन? यो हाम्रो सरकारको लुज होइन।
रवि लामिछानेज्यूले पनि यही क्षेत्रबाट निर्वाचित भएर जानुभएको छ होइन, तर यस विषयमा त बोलेर खुल्ला आवाज उठाएको उठाइ हुनुहुन्छ उहाँले संसदमा पनि, के भन्नुहुन्छ उहाँलाई तपाईँ?
हजुर, र रवि लामिछानेजीले पनि यसमा सबै जनताहरूको आवाज उहाँले सुनेर जनताहरूको यो पैसा हामीहरूले खानु हुँदैन, यो फिर्ता गर्नुपर्छ भन्ने उहाँले तत्काल सबै के अरे सांसदहरूसँग मिलेर उहाँहरूले हाम्रो पैसा फिर्ता गर्न सक्नुहुन्छ, सक्नुपर्छ उहाँले।
दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ जीपी राई ग्रुप एन्ड कम्पनीको सहकारीबाट ठगिएका चितवनका बचतकर्ताहरूले यतिखेर चितवनमा र्याली निकालिसक्नु भएको छ। देख्न सक्नुहुन्छ आयोजक सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाद्वारा पीडितहरू तथा सहकारी बचतकर्ताहरू संरक्षण राष्ट्रिय अभियान महासङ्घले यतिखेर यो र्याली निकालिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ।
भएका छौँ। अब यो आन्दोलनले के कुरा मागेको छ त भन्दा तपाईँ हाम्रो बचत जसरी पनि फिर्ता हुनु पर्यो, यो विषयमा सरकार जिम्मेवारी हुनु पर्यो। आज एकजनाले नागरिकता कृत्य गरेको अवस्थामा एक घन्टामा समाइन्छ भने आज एकजनाले खरबौँ पैसा लिएर भागेको अवस्थामा खै त गृहमन्त्रीले समाएको, खै त गृहमन्त्रीले हामीलाई यसको जानकारी दिएको? आज हामीलाई पटक पटक भेट्दाखेरि के भनिन्छ भने म सरकारमा छैन, म सरकारमा जाँदा बित्तिकै गर्ने, यो कुरा सरकारलाई भन्नुहोस् भनेर उहाँको मुखबाट भनेको, त्यो म बोलेको होइन। आज सरकारको बागडोर उहाँले सम्हाल्नु भएको छ। खै त हामीलाई चाहिँ न्याय दिएको? चितवनले आज हाम्रो गृहमन्त्रीलाई कतिखेर न्याय दियो? चितवनको जनताले पानी खाई नखाई आज उहाँलाई कतिखेर न्याय दिए? आज उहाँले यो गर्न सुहाउँछ? उहाँले आज हाम्रो बारेमा कुनै प्याकेज घोषणा गरेर राहत उपलब्ध गराउन सक्नुहुन्न। उहाँले पक्रिन त उसलाई जीबी राईलाई सक्नु भएन, तर आज हामीलाई राहत प्याकेज घोषणा गरेर तपाईँहरू यति मात्रै खाएर बाँच्दै गर्नुहोस्, पछि यो कुरा चाहिँ म क्रमशः गर्छु भनेर उहाँले भन्न सक्नुहुन्न। के उहाँले हामीलाई लात हानेर हिँड्ने हो? के उहाँले हामीलाई आज चाहिँ यसरी चाहिँ बिचमा एउटा धक्का लगाएर छोड्ने हो त? त्यसो भएदेखि उहाँले हामीलाई भन्नु पर्यो। मिसन 84 का कुरा गर्नुहुन्छ, मिसन 85 हामीलाई त्यो केही पनि थाहा छैन। सबैको न्याय दिने भनेको जनताले हो। यो कुरा तपाईँहरूलाई कस्तो लाग्छ? आज तपाईँको चुनावमा भोट जिताउने जनता हो, त्योभन्दा ठुलो यो देशको निर्णय गर्ने क्षमता भएको को छ यहाँ? खै सरकारले यो विषयमा सोचेको? खालि पार्टी र प्रतिनिधि भनेको छ, यता र उता फलानु र के के भन्दै चाहिँ संसदमा लडाइँ र दोहोरो भिडन्त गरेर आज हामीले न्याय पाउँदैनौँ। तपाईँहरू जति भिडन्त गर्दै जानुहुन्छ, तर हामी चाहिँ चुनावको समय पर्खेर बसेका छौँ। त्यस दिन जनताले एकदम फोकस गरेर निर्णय गर्नेछन्। त्यसको लागि तपाईँहरू कुनै पनि पार्टी एबिसी जो हुनुहुन्छ जनताको पक्षमा बोल्नुहोस्, यो बचत फिर्ता गरिदिनुहोस्। त्यो पार्टी 100% अब आउने चुनावमा नम्बर 1 बन्नेछ। किन? जनताको पीडा बुझ्नु पर्यो। हावादारी गफ गरेर हुन्छ? गफ त म पनि गर्छु, म सानो ओहदाको मान्छेले मैले पनि भन्छु, भरतपुरमा माथि माथिबाट उडाउने प्लेन ल्याइदिन्छु भनेर म पनि भन्न सक्छु। त्यस्ता हावादारी गफ गरेर अब जनताले पताउँदैनन्। जनताले पताउने गफ गर्नुहोस्, जनतालाई निर्णय दिन सक्ने कुरा गर्नुहोस्। अब भाषण गरेर र टेलिभिजनमा देखिएर मात्रै जनताको न्याय हुँदैन। जनतालाई न्याय दिनको लागि ठोस निर्णय गरेर प्याकेजको घोषणा गर्नुहोस्। के सहकारी मात्रै भाग्ने हो? भोलि बिहान यहाँ ब्याङ्क पनि भाग्न सक्छन् तपाईँहरू जस्ताको निर्णयले गर्दा। आज के पैसा होइन सहकारीमा राखेको? त्यो के आज त्यो के तपाईँ हाम्रो ढुकुटी खेलेको हो? तपाईँहरूले खोलेको संस्थाले, तपाईँहरूले निर्णय गरेर दिएको संस्थाले हाम्रो पैसा लगेर बचत गरेको छ। त्यहाँ के त्यसलाई त्यहाँ 3 पुस्ते खोल्नलाई हामीले कागजपत्र दिनुपर्छ? 3 पुस्ते तपाईँहरूले रजिस्टर कार्यालयमा गएर खोल्ने होइन, खोज्ने होइन। तपाईँहरूले संस्था खोल्न दिन हुने अनि हामीले आज कहाँ पूर्व न पश्चिमको मान्छेको 3 पुस्ता तयार गर्न सक्छौँ? त्यही कारणले अब तपाईँ एकदम निर्णय गर्नुहोस् जनताको पक्षमा, होइन भने चुनाव पर्खेर बस्नुहोस्। चुनावमा भोट पक्कै दिनेछन् जनताले। अब यस्तो हामी यति चाहिँ असुरक्षित राष्ट्रमा जन्मेका रहेछौँ। हेर्नु त, सरकारले खोलिदिएको, सरकारले दिएको संस्थामा पैसा जम्मा गरेर माग्न जाँदाखेरि भाटा खान पर्छ। यो पनि कोही हाम्रो राष्ट्रको राम्रो चाहिँ सोच हो? जनतालाई न्याय दिने हो कि नेतालाई न्याय दिने हो? यो कुरा हामीले बुझेका छैनौँ। जसरी पनि जुनै हालतमा पनि अब हाम्रो बचत फिर्ता गर्ने कार्यक्रम अगाडि बढाउनुहोस्। तपाईँहरूले दिए पनि हुन्छ, तपाईँको सम्पत्ति बेचेर दिए नि दिनुहोस्, राष्ट्रको सम्पत्तिबाट दिए नि दिनुहोस्, तर यो गुहार हामीले माग्ने भनेको सरकारलाई हो। सरकारले दिनुहोस्। पक्रिन मन लागे पक्रिनुहोस्, उतै अर्को घर बिल्डिङ बनाएर राखिदिन मन लागे उतै राखिदिनुहोस्। तर तपाईँहरूलाई यो क्वेसन भयो, जनता अब बाँच्न सक्दैनन्। पानी किन्ने पैसा छैन, आज वृद्ध भएर छोरा बुहारीले पैसा नदिएर आज चाहिँ एउटा चाहिँ सरकारले दिएको त मासिक भत्ताबाट बचत गरेका ती बुढाबुढीहरूले के खाएर बाँच्ने? अब उही आज सुगरको पेसेन्ट छ, उही आज चाहिँ प्रेसरको पेसेन्ट छ, उसँग चाहिँ एक रुपियाँ पैसा छैन, घिटी घिटी भइरहेछ, उता साउले अत्ताइरहेछ। यही कारणले गर्दा आज यो राष्ट्र आर्थिक मन्दीमा गएको छ। तपाईँहरूले यो कुरा कतै फर्केर हेर्नुभएको छ? त्यही कारणले गर्दा अब तपाईँ यो पार्टी त्यो पार्टी होइन, 100% जनताको पक्षमा जुनसुकै पार्टी या कुनै संस्था उत्रिनुहुन्छ भने त्यसको पक्षमा यो नेपालका 75 लाख सहकारी पीडित हुनेछन्। त्यसकारणले अब योभन्दा बढी धेरै केही भन्नु छैन। अब जनताको पैसा जसरी पनि फिर्ता गर्ने वातावरण बनाउनुहोस्। तपाईँहरूले के के निकाय बनाउने हो, कसलाई छोप्ने हो, के के गर्ने हो भनेको यो सरकारको जिम्मा हो, हाम्रो जिम्मा त्यो होइन। हामी चाहिँ आज खबरदारी गर्दैछौँ। खबरदार सरकारज्यू, तपाईँहरूले हामीलाई जसरी भए पनि बचत फिर्ता गर्नुहोस् भन्दै म बिदा हुन्छु। हस्त।
शालिग्राम दुवाडीज्यू। त्यसै गरेर आज प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति राजीव नेउपानेज्यू, सहकारी पीडित साथीहरू, पत्रकार साथीहरू र सुरक्षाकर्मीमा खटिनुभएका सम्पूर्ण साथीहरू र यो सहकारीसँग आबद्ध हुनुभएका सम्पूर्ण पीडित साथीहरूमा पहिलो म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु यो आज कार्यक्रम गरेकोमा। विशेष गरेर मैले धेरै कुरा राख्न चाहदिनँ तपाईँहरूलाई। 4 दशक अगाडि हजारमा शून्य थपेर 10,000 बनाउने चलन आएको थियो। 10,000मा शून्य थपेर लाख बनाएर ठगी खाने चलन थियो 4 दशक अगाडि। तर यस्तै खालको आन्दोलनले ती चिजहरू अन्त्य गरेर लगेको छ। त्यसैको सन्दर्भमा मैले यहाँ किन जोड्न चाहेँ भन्दाखेरि आज 4 दशकपछि यी बौद्धिक जगतमा देखा परेका जुन खालको संस्थाहरू खोलेर नेपाल सरकारले सम्बन्धन दिएर खोलेर बसेर जुन बौद्धिक जगत र बौद्धिक तरिकाले जुन ठगी भएको छ, सहकारीको नाममा, ब्याङ्कको नाममा, इन्सुरेन्सको नाममा, जे जेको नाममा यहाँ बौद्धिक रूपमा ठगी भएको छ। पहिलो कुरो यो सरकार, नालायकी सरकारले यो अन्त्य गर्नुपर्छ। म यो भन्न चाहन्छु यहाँका सम्पूर्ण सहकारी पीडित साथीहरूलाई। र तेस्रो कुरा, जति पनि सहकारी पीडित साथीहरूले आज न्यायप्रेमी सहकारी पीडित साथीहरूले आफ्नो बचत जुनसुकै सहकारीमा जम्मा गर्नुभएको छ, त्यो सरकारले कुनै आयोग बनाएर, कुनै समिति बनाएर या सरकारले पूर्ण रूपमा जो जसले अपचलन गरेको छ उनीहरूलाई पुरै समातेर थुनेर के गरेर हुन्छ, त्यो सहकारीकोमा जम्मा भएको रकम, सहकारी पीडित साथीहरूको रकम तुरुन्तभन्दा तुरुन्त फिर्ता गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरा अर्को कुरा मैले राख्न चाहेँ। र अन्तिममा म के राख्न चाहन्छु भन्दाखेरि आज यो मुलुकमा व्यथिति सिर्जना भएको छ या यो त्यसको नाममा, त्यसले गर्दाखेरि हामीले जुन खालको एउटा कहिलेकाहीँ म के भन्ने गर्छु भनेदेखि कानुनले काम गरिराखेको हुँदैन। यदि कानुनले काम कानुनी प्रक्रियामा भएर भने यदि भएन भने त्यो केले मात्रै काम गर्छ भन्दाखेरि यो खालको आन्दोलनले, यो खालको सहभागिताले मात्रै त्यो।
अरू कहीँ पनि न्याय पाइएको छैन। पहिलो कुरा चाहिँ अब पत्रकार मिडियाले कस्तो भने हामीले कमजोरिता हो अथवा हामीले प्रचार गर्न नसकेको, मिडियामा टेलिभिजनमा कहीँ पनि त्यो खालको देखिँदैन, नगन्य मात्रामा मात्रै हाम्रो लेखहरू चाहिँ त्यो प्रसारण गरेको देखिएको छ, त्यसरी देखिएको छैन। त्यसमा चाहिँ पत्रकार मिडियाहरूले चाहिँ त्यो खालको चाहिँ स्थिति सिर्जना अथवा त्यो मार्गदर्शन पुर्याइदिनु भन्ने चाहिँ पूर्ण रूपबाट हामी पीडित पक्षहरू चाहिँ त्यसमा सकारात्मक छौँ। पहिलो त सन्देश दिन चाहन्छौँ। दोस्रो कारण के छ भने हामी जति बचतकर्ता छौँ, बचतकर्ता प्रत्येक आफ्नो आफ्नो क्षेत्रमा एउटा उद्योग वाणिज्य सङ्घ आबद्ध छौँ। अब हाम्रो न्याय गर्ने के छात्र सङ्गठनहरूको उद्योग वाणिज्य सङ्घ हो। हामीले उद्योग वाणिज्य सङ्घ पहल गर्न नसकेको के हो, उद्योग वाणिज्य सङ्घ त्यो खालको चाहिँ प्रक्रिया हामी यहाँ देखिएको छैन। आन्दोलन गर्ने भूमिकामा उद्योग वाणिज्य सङ्घले सहयोग गरेको देशभरि कहीँ पनि देखिएको छैन कि, अथवा हामीले त्यो पुऱ्याउन नसकिएको हो कि। करिब करिब मलाई मेरो विचार लाग्छ हाम्रो यो चितवनभित्र भएका पीडित पक्षहरू भनेको चाहिँ लगभग 60% चाहिँ हामी चाहे रत्नगरको उद्योग वाणिज्य सङ्घको, चाहे खैरेनीको उद्योग वाणिज्य सङ्घको, चाहे उद्योग वाणिज्य सङ्घ चितवनको सवालको बारेमा, नारायणको सवालमा रहोस्, हामी त्यसमा आबद्ध छौँ अथवा त्यसको सदस्यता छौँ। त्यसले गर्दा पनि त्यो निकाय पनि हामी पुऱ्याउन नसकेका हौँ कि। दोस्रो तेस्रो के भने पार्टीको सवालको बारेमा हामीले मिडिया अहिले मैले सोधिहालेँ बाहिरबाट सबैले पत्रचार गरिएको त्यो खालको सबै उपस्थित यहाँ हुन सक्नु भएन भने के हामी एउटा एउटा पार्टीमा आबद्ध छौँ। हामी पार्टीमा किन आबद्ध हुन्छौँ भन्दाखेरि जति राष्ट्रको इस्यु हुन्छ, यो पनि हामीले भन्छौँ व्यक्तिगत इस्यु होइन, यो हामी राष्ट्रभित्रै बसेको बचतकर्ता भएको कारणले हामी राष्ट्रभित्र आबद्ध भएको कारण हाम्रो यो राष्ट्रिय इस्यु हो। यो व्यक्तिगत इस्यु नभएको कारणले गर्दाखेरि पार्टीले पनि हामीले वास्ता गरेको देखिँदैन। चाहे नेकपा एमाले भनौँ, अहिले हदसम्म चाहिँ प्रतिपक्षमा बसेर हो के हो भूमिका हल्का चाहिँ काङ्ग्रेसको चाहिँ देखिएको छ, देखिएको कुरालाई स्वीकार्नै पर्छ। त्यो के कारणले हामी थाहा छैन। राजनीतिमा के छ भने बाहिर बस्दा चाहिँ हामीले सहयोग गरेर जस्तो गऱ्यौँ, भित्र बसेपछि खालको चाहिँ अब मुसो र बिरालो जस्तो खालको चाहिँ खेल पनि देखिरहेको छ। त्यो हाम्रो चाहिँ बचतकर्तामा त्यस्तो खालको चाहिँ खेल यहाँ नगरिदिनु होला, किनकि प्रत्येक बचतकर्ताहरूले आफ्नो आबद्ध भएको पार्टीमा पनि अब पत्रचार गर्नु पऱ्यो। जस्तो भने हाम्रो सवालमा म भन्दै गर्दा म पीडित पक्ष भनेको के सनराइज बजार सहकारी संस्थाको भएको भए तापनि समग्रमा हजुरले के बुझ्नु होला भने मैले नाम गरिराख्दाखेरि जस्तो जीबी राई भनेर सम्झिनु होला। जस्तो हाम्रो सनराइजको सवालमा चाहिँ गीता बस्नेत उहाँलाई के अरे कावसोधी चौकीबाट उहाँलाई थुनिया पुर्जी जस्तो त्यहाँको चाहिँ के अरे न्यायाधीशले अदालतले पठाइसकेपछि थुना गर्ने ठाउँमा आज 65 दिन भइसक्यो, उहाँलाई चाहिँ समात्ने प्रक्रिया गरिएको छैन। किनकि त्यो न्याय के को लागि बनेको त नि, हामीलाई चाहिँ एक दिन पत्री के अरे पुर्जी काट्ने बित्तिकै अथवा थुना पुर्जी काट्ने बित्तिकै समातेर लान्छ जिल्ला प्रहरी कार्यालयले अथवा क्षेत्रीय प्रहरी कार्यालयले लान्छ। आज देशभरि समग्रमा चलिरहेको छ, गीता बस्नेतले वास्ता गरिएको छैन। उता राप्रपाको चाहिँ जनप्रतिनिधि हुनुहुने अथवा समानुपातिक कोटाबाट परेकीमा मान्छे हुनुहुने र हाम्रो सनराइजको लगभग अहिले 90 करोड त्यहाँ देखिएको छ। त्यसमध्येमा चाहिँ 90 करोड त हाम्रो सनराइजको भयो। त्यही गीता बस्नेतसित आबद्ध भएको चाहिँ हिनामिना गरेको देखेको छ छिप्चे सहकारीको, त्यसमा 16 करोड 68 लाख रुपियाँ भनेर आज त्यहाँ आइरहेको छ त्यसमा। अब त्यसपछि नमस्ते भनेको चाहिँ बर्दियामा छ फेरि, उहाँ पनि लगभग 16 करोड चान्चुनको भनेपछि उनले चाहिँ 1.25 करोडदेखि लिएर 1 करोड 35 लाख रुपियाँको चाहिँ 1.25 अरब, 1 अरब 35 करोड रुपियाँको चाहिँ हिनामिना त्यो गरिएको छैन। यति जेबी राईको भने उसले त अरबौँ रुपियाँको छ, उसको त लगभग 1 खरबै मोटामोटी पुगेको स्थिति देखिएको छ देशभरि समग्र गर्दाखेरि, देशभरि गर्दा त्यसो देखिएको छ भने यसरी यत्रो पैसा हिनामिना गरिरहेको छ। अब हामीले पटक पटक सरकारलाई गयौँ, अब हामी काठमाडौँ नै आन्दोलनमा गयौँ, अब केही न्याय पाइन्छ भने काठमाडौँ त्यो खालको न्याय नपाइसकेपछि अब मैले सुनेअनुसार आजको कार्यक्रम चाहिँ केन्द्रबाटै तोकिएर यहाँ आज सुरुवात गरिएको भन्ने छ। अब हामीले पहिलो चाहिँ यो नरम तरिकाले आज चाहिँ हामीले यो जिल्ला प्रशासन कार्यालयमा गएर होइन, हिजो पनि हामी दिइसक्यौँ अस्ति होइन सर, दिने र अनि आन्दोलनको चरण सुरुवात गर्ने भनेर हामीले यो पहिलो चाहिँ सुरुवात गरेका छौँ। यदि सरकारले व्यवस्था गर्छ भने हामी एक बचतकर्ता बराबर एउटा घरमा कतिजना छ, हामी 5जना 7जना छौँ, 7जनाको आफ्नो इष्टमित्र कति होला, 14जना होला भनेर हामी भोलि यस्तो स्थिति सिर्जना नहोस् कि यातायातदेखि लिएर सारा चिज ठप्प गर्नुपर्ने स्थिति चाहिँ सिर्जना नहोस्। जब चितवनले सुरु हुने बित्तिकै यो त देशभरि व्यापी जान्छ, भोलि सरकारलाई नै असर पर्न सक्ला। कमसेकम सरकारले अघि भर्खर एकजना साथीले भन्नु हामीले बचत गरिराखेको रकमको चाहिँ उसले इन्कमको 5% ट्याक्स काटेको हुन्छ, उसले बचतको रकमको चाहिँ हामीले ब्याज जस्तो हामीले ब्याङ्कमा राख्छौँ त्यस्तै गरेर सहकारीमा राख्दा पनि उसले 5% काटेको हुन्छ। त्यो काटेको रकम कहाँ जान्छ? नेपाल सरकारको खामा जान्छ। र अहिले यो अन्याय परेको बेलामा हामी यस्तो पीडित भएको बेलामा त्यही पैसा रकम पनि सरकारले न्याय दिलाइदियोस् न भन्ने खालको कुरा अहिले साथीले राख्नु हो। मेरो नि भनाइ त्यही नै छ। त्यसले गर्दाखेरि चाहिँ अब आइन्दा हामी कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ एकबद्धता तरिका अनुसार हामी जाने भनेर सुरुवात गरिएको छ। यो सिर्जना अहिले भर्खर हामी 3टा सहकारी यहाँ देखिरहेका छौँ भने मोटामोटी यहीँ चितवनमा पनि अन्य अहिले आउनुभएको छैन। उहाँ मेरो भनाइअनुसार 6-7वटा सहकारीहरू चाहिँ बन्द अवस्थामा छ। भुल्दा त उहाँ खोलिराख्नु छ, उहाँको कुनै पनि कारवाही गरे काम कारवाही भएको छैन। किन अहिले नामाकरण गरिराख्दा त्यो सहकारीमा आबद्ध नभएको कारणले कतिपयको बचतकर्ताले पाइराखेको छैन भने पीडा हुन्छ कि जस्तो मैले गरेको कारणले गर्दा उनीहरूलाई असर नपरोस् भन्ने उद्देश्यले चाहिँ नाम चाहिँ मैले तोक्न चाहिनँ। अहिले लगभग नारायणमा चाहिँ दुई तरिकाको व्यावसायिक छ। एउटा व्यवसाय के छ भने 1000 रुपियाँ जम्मा गर्ने अनि खाताको सुरुवात गर्ने र उसले लोन प्रवाह गर्ने, त्यो व्यवसायको निम्ति खडा गरिएको छ भने एउटा सहकारी के छ भने प्रत्येक बचतकर्ताको चाहिँ क्राइटेरिया तोकिएको छ, 10,000देखि 1 लाखसम्म बचत गर्न पाउने भनेपछि त्यो तपाईँले 2 लाख रुपियाँको चाहिँ के सेयर लिनु खोज्दा सेयर पाउनुहुन्न, 10,000देखि 1 लाख मात्र सेयर पाउनुहुन्छ, त्योभन्दा बढी पाउनुहुन्न। त्यस्ता खालको सहकारीहरू चाहिँ बन्द हुने अवस्थामा चितवनको छैन। किन भन्दा हामीले पीडित पक्षहरूले आवाज उठाइराख्दाखेरि ती चलिरहेको सहकारीलाई पनि भोलि त असर पर्न गयो भने त भोलि त्यसको जिम्मेवार त हामी हुनुपर्छ नि त। मेरो पनि कुनै भाइ त्यसमा।
नेपाली काङ्ग्रेस सुरुवाती दिनदेखि अत्यन्त तपाईहरूको नजिकमा रहेर, तपाईको सम्पर्कमा रहेर पार्टीका सङ्गठनहरूलाई, पार्टीका नेतृत्वहरूलाई र यो जो पीडित छन् ती पीडितहरूलाई सङ्गठित गर्ने र त्यो आवाजहरू थाहा पाउने, सत्य कुरा के हो त भन्ने थाहा पाउने अभियानमा हामी लागेका छौँ। हामीले चितवनलाई दुई खण्डमा राखेर पूर्वी चितवनमा एक ठाउँमा भेला गऱ्यौँ, सहकारी पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई जम्मा गऱ्यौँ र उहाँहरूको यथार्थ कुराहरू चाहिँ हामीले लियौँ र फेरि पश्चिम चितवनलाई एक ठाउँमा राख्यौँ, जो सबै साथीहरू त्यहाँ जानुभएको थियो, नेतृत्व तहको अहिले जति पनि साथीहरू यहाँ बोल्नुभयो उहाँहरू पनि जानुभएको थियो, थप त्यो क्षेत्रको चाहिँ पीडित साथीहरू पनि त्यहाँ आउनुभएको थियो। जब कुराहरू हामीले सुनियो, मिडियामा आइरहेको थियो, जब हामीले त्यहाँ गएर स्थलगत रूपमा सुनिसकेपछि अवस्था अत्यन्त विकराल, अत्यन्त तपाईँको चाहिँ भयावह अवस्था चाहिँ हामीले देखेपछि अघि यहाँ जति पनि वक्ताहरूले कुराहरू निवेदन गर्नुभयो, ती यथार्थ देखिए। त्यहाँ गइसकेपछि के भन्दाखेरि पहिलो कुरा त संसदलाई हाम्रो पार्टीलाई पहिला जानकारी गराउने, यहाँ चाहिँ अत्यन्त तपाईँको चाहिँ विकराल अवस्था छ, यो कुराका प्रति नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ ध्यान दिन जरुरी छ। सिङ्गो केन्द्रीय कार्य समितिले यो विषयमा चासो हुन जरुरी छ। त्यो ढङ्गले चाहिँ हामीले हाम्रो पार्टीलाई चाहिँ हामीले त्यो ठालो चाहिँ सुझबुझ गर्ने एउटा प्रयत्न गऱ्यौँ। सँगसँगै ती आएका आवाजहरूलाई एउटा दस्तावेजलाई तपाईँको लिखित रूपमा फेरि के हो त भन्दाखेरि सम्माननीय सभामुखलाई हुने गरी जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय सभामुखलाई चाहिँ हुने गरी हामीले चाहिँ सम्बोधन हुने गरी त्यहाँ संसदमा यो विषयवस्तु चाहिँ छलफल गराइयोस्, त्यहाँ पार्टी सबैलाई यो कुरो जानकारी गराइयोस्, यो मुद्दा चाहिँ के भन्दाखेरि त्यहाँ दर्ता गरियोस् भनेर चाहिँ के भन्दाखेरि त्यो प्रक्रिया पनि हामीले गऱ्यौँ। त्यो गरिसकेपछि के हो त भन्दाखेरि तपाईँहरूले पनि यो आवाजहरू, यहाँका तपाईँको दस्तावेजहरू, लिखतहरू, प्रमाणहरू तपाईँहरूले पनि खोज्नुभयो र पार्टी नेपाली काङ्ग्रेसले पनि यो विषयमा तपाईँको खोज्दै गएपछि अहिले के हो त भन्दाखेरि अरबौँ अरबौँ तपाईँको चाहिँ भ्रष्टाचार तपाईँको चाहिँ भएको ठहर भएको छ। को को तपाईँको चाहिँ नागरिकहरूको भएको छ, ती नागरिकहरूको लेभल एउटा स्थिति कस्तो छ त भन्दा दिनभरि तपाईँको श्रम गर्ने, बिहान खाए बेलुका के खाउँ भन्ने एउटा त्यो खालको तपाईँको श्रमजीवी जनताको तपाईँको चाहिँ पैसाहरू त्यहाँ चाहिँ सहकारीमा रहेको देखियो। किन धनाढ्यहरूले त के छ भन्दाखेरि सम्भ्रान्त परिवारले त ठुला ठुला बैङ्कहरूमा तपाईँको पैसाहरू राख्छन्, तर गरिबले तपाईँको के भन्दाखेरि गाउँकै सहकारीलाई आफ्नो ब्याङ्क ठानेको हुन्छ। त्यस भएको कारणले त्यो सहकारीलाई तपाईँको चाहिँ के भन्दाखेरि ती मजदुर तपाईँको जो श्रमजीवी छन्, तपाईँहरू जस्तै जो पीडितहरू हुन्छ, तपाईँहरूले चाहिँ के भन्दाखेरि त्यो सहकारीलाई ब्याङ्कको रूपमा हेर्नुभयो। त आज के हो त भन्दाखेरि ठगिए त को हो त, जो श्रमजीवी छन् तिनीहरू नै ठगिएका छन्। त्यस कारणले यी हजारौँ तपाईँको चाहिँ लाखौँ तपाईँको चाहिँ के भन्दाखेरि पीडितहरूको तपाईँको चाहिँ जति पनि आवाज देशैभरि आइरहेको छ, यो एउटा आवाज चाहिँ एउटा आगो सल्किसकेको छ। यो आगोलाई तपाईँको कसैले निभाउने खोज्यो भने ऊ आफै भस्म हुन्छ। यसलाई समाधान कसरी गर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने, को कोसँग यसलाई तपाईँ व्यवस्थित गर्ने भन्ने ढङ्गले गयो भने यो मिल्न सक्छ। पीडितलाई तपाईँको न्याय दिने योजनामा जसले तपाईँको बदमासी गरेको छ त्यसलाई कारवाही गर्ने भन्ने ढङ्गले राज्य सबै लाग्यो भने चाहिँ यो समाधान हुन्छ। होइन भने यो के भन्दाखेरि जसले यसलाई दबाउन खोज्छ त्यो चाहिँ भस्म हुन्छ, यो चाहिँ निश्चित हो। त्यस कारणले के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसले यो एजेन्डालाई संस्थागत बनाइसक्यो। पार्टीको केन्द्रीय कार्य समितिले यो मुद्दालाई संसदमा तपाईँको गहकिलो रूपमा प्रवेश गरेको कुरा तपाईँहरूलाई थाहा छ कि च्यालेन्ज भइसकेको छ कि हामीले यो मुद्दालाई संसदीय समिति बनाएर एउटा यसको छानबिन गरौँ, को कोबाट कहाँ कहाँबाट चाहिँ कति चाहिँ तपाईँको चाहिँ अपचलन भएको छ, यी कुराहरूको तपाईँको चाहिँ प्रमाण चाहिँ तपाईँको के भन्दाखेरि पहिला ठहर हुनु पर्यो। त्यो ठहर गर्नका लागि तपाईँहरूले नै बनाएको संसद, तपाईँहरूले नै निर्वाचित गरेको, जनताले नै निर्वाचित गरेको जनप्रतिनिधिमूलक संसद, जनताको अदालत, त्यो जनताको अदालतले के हो त भन्दाखेरि त्यो कुराको बारेमा फैसला गर्छ। त्यहाँ समिति बनाउँछ, त्यो समितिले के भन्दाखेरि कुराहरू निर्गल गर्छ। निर्गल गरेपछि कसरी जाने, त्यसलाई कसरी तपाईँको कारवाहीको प्रक्रिया लानु पर्ने भन्ने कुराहरू त्यो दोस्रो चरणमा आउँछ। अहिले के हो त भन्दाखेरि कहिले पनि किन नेपाली काङ्ग्रेस संसदमा सरकारमा हुँदा, प्रतिपक्षमा हुँदा जहिले पनि के भन्दाखेरि न्यायकै पक्षमा चाहिँ उभिने एउटा पार्टी हो। इतिहासलाई तपाईँको चाहिँ के भन्दाखेरि हामीले पल्टाएर हेर्न जरुरी छ। आज जो पद्धति, यो व्यवस्था जुन खालकोले हामीले चाहिँ प्राप्त गरेका छौँ, यसमा धेरै अशुद्धिहरू मिसिएर आएका छन्। हाम्रै पार्टीभित्र पनि त्यस्ता चरित्रहरू होलान्, तर मूल पार्टी चाहिँ के हो त भन्दाखेरि नेपाली काङ्ग्रेस जनताको पक्षमा, पीडितहरूको पक्षमा हिँड्ने पार्टी हो। त्यस भएको कारणले यो मुद्दालाई नेपाली काङ्ग्रेसले छोड्दैन। संसदीय समिति बनाएर यसको उचित छानबिन भएपछि मात्रै तपाईँको के भन्दाखेरि अरू प्रक्रियाहरू अगाडि बढ्छन्। त्यस कारणले के भन्दाखेरि को कोलाई दोषी करार गर्ने, कसलाई नगर्ने भन्ने कुरा त्यहाँ छानबिनमा गएपछि हुन्छ। तर यहाँ छानबिनै समिति गठन गर्न पाउने, गठन गर्न पाउँदैनस् भन्ने ढुङ्गले जुन खालको सत्ता पक्षले तपाईँको चाहिँ एउटा बरबरापुर तपाईँको चाहिँ एउटा आतङ्क तपाईँको देखाइरहेको छ, यो आतङ्क धेरै समय टिक्नेवाला छैन। र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो कुरालाई ह्याक्का राख्न जरुरी छ। तपाईँ सरकार चलाउँदै हुनुहुन्छ अथवा व्यवस्था चलाउँदै हुनुहुन्छ, सरकार चलाउँदै हुनुहुन्छ भने दिन गर्न थाल्नुहोस्। यो व्यवस्था चलाउनका लागि तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ भने तपाईँले नयाँ पद्धतिको एउटा नयाँ परिस्थितिको चाहिँ सिर्जना गर्न जरुरी छ। तपाईँको के भन्दाखेरि सुँगुरमाथि चढेर स्वर्ग गइँदैन। तपाईँहरू अहिले सुँगुरको वाहनमा तपाईँको यो सत्तालाई चलाइरहनु भएको छ। सुँगुरको वाहनमा गएर स्वर्ग पुगिँदैन।
त्यसकारणले यस्तो खालको सपना सम्माननीय प्रधानमन्त्रीज्यूले नदेख्नका लागि पनि म आग्रह गर्न चाहन्छु। यो व्यवस्था एउटा सामान्य नागरिकले पनि विरोध गर्दाखेरि, अब्जेक्सन जनाउँदाखेरि रोकिनुपर्छ। एउटा संसदमा एउटा कुनै पार्टीको एउटा सांसदले पनि आफ्नो कुरा राख्न पाउनुपर्छ, चाहे धेरै होस् चाहे थोरै होस्। तपाईँको थोरैको आवाजलाई तपाईँको धेरैले पेलेर पेल्न पाइँदैन। त्यसलाई एउटा प्रक्रियामा लगेर के भन्दाखेरि एउटा छलफलमा लगेर एउटा प्रक्रियामा बहुमतीय अल्पमतीय एउटा प्रक्रियामा लगेर त्यसलाई निर्गोल गराउनुपर्छ। जो जनताको जेन्युन मुद्दाहरू छ त्यो मुद्दाहरूमा तपाईँको के भन्दाखेरि चाहिँ हामी तपाईँको अगाडि आउनका लागि अनुरोध गर्न चाहन्छु। यदि नेकपा माओवादी केन्द्रका, नेकपा एमालेका कोही पनि सांसदहरू यी सहकारी पीडितहरूलाई चाहिँ पीडा भएन भन्न सक्नुहुन्छ? संसदमा गएर बोल्नुहोस्। कुनै पनि तपाईँको सहकारी पीडित नेपालमा छैनन् भनेर भन्न सक्नुहोस्, हिम्मत छ? यदि हिम्मत छैन, यही एजेन्डामा तपाईँहरू आउनुहुन्छ भने उहाँहरूलाई किन दुःख दिने? छिटोभन्दा छिटो यसको न्याय निरूपण गर्न जरुरी छ। त्यसको कारणले हामी नअल्झ्यौँ, चाहे त्यो हामी सत्ता पक्ष हौँ चाहे प्रतिपक्ष हौँ। संसदीय व्यवस्थामा सत्ता पक्ष मात्रै सत्ता पक्ष हुँदैन, प्रतिपक्ष पनि सत्ता पक्ष र सत्ता पक्षलाई सिट सही ठाउँमा ल्याउनका लागि पनि तपाईँको प्रतिपक्षले भूमिका खेल्छ। त्यस कारणले के भन्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो भूमिकाबाट कुनै पनि हालतमा पछाडि हट्ने छैन र तपाईँहरूको पक्षमा, पीडितको पक्षमा अनुचित कुराहरूमा नेपाली काङ्ग्रेस लाग्ने छैन। उचितको पक्षमा, न्यायको पक्षमा नेपाली काङ्ग्रेस सदा सर्वदा निरन्तर तपाईँहरूको साथ रहनेछ र तपाईँहरू पनि अझै सङ्गठित भएर, अझै व्यवस्थित भएर यो आन्दोलनलाई निरन्तरता दिने खालको पद्धतिको विकास, एउटा छलफल अन्तर्क्रिया तपाईँहरू लाग्नुहोस् र यसलाई निरन्तरता दिनुहोस्। यही प्रक्रियामा हामी जाउँ र यसको चाहिँ के भन्दाखेरि एउटा समय आउँछ र त्यो समयले एउटा बाध्यकारी अवस्था बनाउनेछ। त्यो समय आइसकेपछि यसको निदान हुन्छ, आत्तिन जरुरी छैन। किन संसारमा ठुला ठुला तानाशाहहरू, भ्रष्ट आतङ्कहरू पनि तपाईँको जनताको तपाईँको चाहिँ तागतका अगाडि झुकेका छन्। यो सरकार पनि, यो सरकारमा भएका केही मतियारहरू पनि तपाईँको झुक्नेछन् र तिनलाई पनि तपाईँको चाहिँ कानुनको कठघरामा लिएर आएर कारवाही गर्ने वातावरण बन्नेछ। यही विश्वासका साथ हामी अगाडि बढौँ। यही निवेदन यहाँहरूको बिचमा गर्दै यहाँहरूले यही सम्बोधन गर्ने जुन खालको।
मुर्दाबाद, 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 गीता बस्नेत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडित एक हौँ, एक हौँ, एक हौँ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। सोझा जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता ठग्न पाइँदैन, पाइँदैन, पाइँदैन। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडित एक हौँ, गीता बस्नेत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गीता बस्नेत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। सोझा जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। सहकारी ठग्न पाइँदैन, पाइँदैन, पाइँदैन। गीता बस्नेत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। जनता ठग्न पाइँदैन, पाइँदैन, पाइँदैन।
यतिखेर चितवनका जनताहरू पनि सडकमा उत्रिसक्नु भएको अवस्था, सहकारी पीडितहरूलाई न्याय दे भन्दै ब्यानर देखाउँदै उहाँहरू सडकमा उत्रिसक्नु भएको छ अवस्था देख्न सक्नुहुन्छ तपाईँले। यतिखेर चितवनमा का जनताहरू सडकमा उत्रिसक्नु भएको अवस्था पनि छ। देख्न सक्नुहुन्छ सहकारी पीडितलाई न्याय दे भन्दै शिव शिखर बहुउद्देश्य सहकारी संस्था सङ्घर्ष समिति टाँडी शान्तिपूर्ण बृहत विरोध र्याली यतिखेर भरतपुरको मालपोत चोकबाट सिडिओ कार्यालयतर्फ प्रस्थान भइसकेको अवस्था छ। सडकमा उत्रिसक्नु भएको छ यहाँका जनताहरू।
ठग्नेलाई चाहिँ नेपाल सरकारले हतगढ लाएर लान्छ। यत्र यत्र ठगले किन संरक्षण गरेको छ? यो कुरो सरकारले जवाफ दिनु पऱ्यो क्या। यो
तपाईँहरू अब प्रत्येक दिन सडकमा उत्रिनुहुन्छ?
अब सडकमा उत्रिनुपर्छ कि के गर्नुपर्छ, सबै जनता जागरुक भइरहेछ।
नमस्ते, आर्मी हुनुहुन्छ।
हजुर,
यतिखेर तपाईँहरू सडकमा उत्रिन बाध्य हुनु भएको छ, के भन्न चाहनुहुन्छ यहाँले?
बाध्य भइयो सर। हामी के चाहनु नि, हामी यति दुःख पाइयो, कहिले काठमाडौँ आन्दोलनमा गएको छ, कहिले यहाँ चितवनमा गरेको, यस्तो घाममा हेर्नु हाम्रो पैसा केही छोराछोरीलाई गराउँला, छोराछोरीलाई पढाउँला, केही पैसा आउला भनेर हामीले यहाँ राखेको, आज हामी यस्तो रोडमा उत्रिन बाध्य भइयो।
यो घाममा यसरी हामी हिँडिरहेका छौँ। हामीलाई न्याय पाउन पर्यो, हामीलाई न्याय दिन पर्यो, हेर्न पर्यो। यही हो हामी पीडितहरूको यही छ हाम्रो भनाइ।
तर यतिखेर राज्यले जीबी राईलाई पक्रिनको लागि पनि यतिखेर एउटा साइबर ब्युरोमा पनि उजुरी हालिसकेको छ। उहाँको नागरिकताहरू, उहाँको पासपोर्टहरूलाई पनि जफत गर्नको लागि अदालत सामु त पुर्याइरहेको अवस्था छ नि त, अहिले पनि थाहा पाउनु भयो होला नि होइन?
त्यो थाहा पाइएको छ, तर हामीलाई न्याय पाउन पर्यो, हाम्रो पैसा फिर्ता पाउन पर्यो नि त।
त्यो थाहा त पाइयो त मान्छे पक्रेर ल्याउनु पर्यो, व्यक्ति ल्याउनु पर्यो, उसको नागरिकता राखेर हामीलाई नागरिकताले पैसा दिने त होइन, हामीलाई व्यक्ति पक्रेर हाम्रो सामु ल्याइदिनु पर्यो। उसले हामीलाई पैसा, उसले हामीलाई सरकारले कुन सरकारको संरचनामा छ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरेर हामीलाई ल्याइदिनु पर्यो।
हामीलाई जस्तो लाग्न लाग्छ।
उहाँहरू त्यो संशोधनमा कराउनु मात्रै होइन, जीबी राईलाई ल्याएर हामीलाई दिनु, हामीले जे गर्नुपर्छ हामीले गर्छौँ।
यही ठाउँबाट जिताएर पठाएका हुन् नि यहाँका जनताले अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूलाई पनि।
गृहमन्त्री पनि यही ठाउँका हुन्, प्रधानमन्त्री पनि यही ठाउँका हुनुहुन्छ।
गृहमन्त्रीलाई हाम्रो यही अनुरोध छ, चितवनवासीलाई नरुवाउन् गृहमन्त्रीले, हाम्रो यही अनुरोध छ।
उहाँले त हाम्रो त्यही त
फेरि अर्कोचोटि पनि जित्न पर्ला है, हामीले अर्कोचोटि पनि भोट दिन पर्ला।
यही ठाउँबाट हामीले जिताएर पठाएको हो, फेरि पनि भोट दिन पर्ला।
गृहमन्त्रीले चाह्यो भने हामीले भोलि पैसा पाउन सक्छौँ। गृहमन्त्रीले नचाहेर यो गृहमन्त्रीकै काम हो जस्तो लाग्छ हामीलाई।
तर उहाँहरू त यतिखेर जीबी राईलाई समात्नको लागि धेरै पहल गरेको अवस्था छ भन्छ नि त।
होइन होइन, उहाँको त झुक्काउने पाल हो। केपी ओलीले जसरी भन्नुहुन्छ त्यस्तै गरेर अहिले गृहमन्त्रीले पनि हामीलाई त्यस्तै गरी झुक्काउनु भएको छ।
केही समय अगाडि सिंहदरबारभित्र तपाईँहरूको वार्ता पनि त भएको थियो नि।
त्यो भएको होइन, त्यो हामीलाई झुक्काउनलाई जनतालाई कसरी के गर्ने भनेर जनतालाई झुक्काउने बाटो मात्रै हो उहाँको, अरू केही पनि होइन।
भोटको लागि, जनताको लागि, भोटको लागि
उहाँले चाहनु हो भने भर्खरै हाम्रो पैसा फिर्ता दिनुहुन्छ।
हाम्रो पैसा फिर्ता हुन सक्छ गृहमन्त्रीले चाहन भने।
हामीलाई यो
तर उहाँले गृहमन्त्रीले एउटा कुरा के भन्नुभएको छ भन्दा जति जीबी राई रहेका सम्पत्ति जफत गरेर जनताको पैसा फिर्ता गर्नको लागि राज्य तयार हुनुपर्छ भन्नुभएको छ नि त उहाँले त।
के को हुने हो राज्य त उही गृहमन्त्री जो हुनुहुन्छ नि, गृहमन्त्रीले चाहे हुने हो। गृहमन्त्रीले हामीलाई झुक्काउने मात्रै बाटो हो, अरू केही पनि होइन।
हस्,
धन्यवाद।
जाने बेला झ्याउ हुन्छ कि फेरि।
तपाईँहरू यतिखेर सरकारी पीडितहरू सडकमा आइराख्नु भएको अवस्था छ होइन? हामी चितवनमा छौँ।
हजुर,
यस्तो गर्मीमा पनि तपाईँहरू सडकमा आउन बाध्य हुनु भएको छ, के भन्न सक्नुहुन्छ, के भन्नुहुन्छ राज्यलाई यहाँले?
राज्यलाई के भन्ने, अब राज्यले नै यति यो ठाउँमा पुऱ्याएको राज्यले हो। किनभने सरकारी पीडित बनेर हामी अगाडि गर्मीमा हिँडिरहेको छौँ होइन, यो ठाउँमा पुऱ्याउने राज्य हो भन्छु म त। किनभने त्यो सरकारी सहकारीको पैसा हिनामिना गरेर जीबी राई जस्ता रस गरिबीको पसिना र रस चुसेर लुकिरहेका छन् जो, त्यसलाई लुकाउने सरकार हो जस्तो लाग्छ मलाई चाहिँ है। आफ्नो आफ्नो विचार भन्नुपर्छ। अब हुन त संसदमा कुरा भइरहेको छ, त्यसरी कुरा भइरहेछ, कुरा हुँदा पनि तर केही काम अगाडि बढेको छैन। अब त्यस्तै लाग्छ। अब हामी चाहिँ सानो व्यापार गरेर गुजारा चलाइरहेको मान्छे हौँ, एउटा चटपटको ठेला बोकेर हिँड्ने मान्छे हौँ, हामी फलफुलको डोको बोकेर हिँड्ने मान्छे हौँ। हाम्रो पैसा चाहिँ यसरी हिनामिना गर्दाखेरि कस्तो कस्तो भइरहेको छ हामीलाई होइन। अब बिहान 4 बजेदेखि उठेर मन्डी गएर सब्जी ल्याएर किलोमा 10 रुपियाँ खाएर बचाएको पैसा सहकारीले यस्तो हिनामिना गरेको छ। यहाँभन्दा दुःख लाग्दो कुरा के हुनसक्छ तपाईँ आफै भन्नु। चटपट बेचेर 10 रुपियाँ एक प्लेट चटपटमा 10 रुपियाँ जोगाएर राखेको पैसा 2 लाख 3 लाख 20 हजारदेखि लिएर होइन मान्छेको 3 करोडसम्म हिनामिना गरेको छ। अब यसमा कसले के भन्न सक्छ खोइ? हामी रोडमा आएका छौँ, हामी प्रदर्शन गरेका छौँ, तर कसैले सुन्नेवाला केही छैन यहाँ। यति नै हो मेरो भनाइ।
संसद गीता बस्नेतलाई कारबाही गर, नगेन्द्रलाई कारबाही गर, जीबी राईलाई कारबाही गर, 16.5 अरब खाने जीबी राईलाई कारबाही गर, हाम्रो बचत फिर्ता गर। देशभरि छरिएका सहकारी पीडित एक हौ, हाम्रो बचत फिर्ता गर, सहकारी ठगलाई कारबाही गर, जीबी राईलाई कारबाही गर, 16.5 अरब खाने जीबी राईलाई कारबाही गर, नगेन्द्रलाई कारबाही गर, गीता बस्नेतलाई कारबाही गर, संसद गीता बस्नेतलाई कारबाही गर, जीबी राईलाई कारबाही गर, 16.5 अरब खाने जीबी राईलाई कारबाही गर, हाम्रो बचत फिर्ता गर, केदारनाथलाई कारबाही गर, शिव शिखर ठगी केदारनाथलाई कारबाही गर, केदारनाथलाई कारबाही गर, हाम्रो बचत फिर्ता गर। कुम्भकर्ण सरकार होसियार, कुम्भकर्ण सरकार होसियार, कुम्भकर्ण सरकार होसियार, कुम्भकर्ण सरकार होसियार, चितवन जाग्यो होसियार, चितवन जाग्यो होसियार, सिंह चितवन जाग्यो होसियार, कुम्भकर्ण सरकार होसियार, हाम्रो बचत फिर्ता गर, सरकारी ठगलाई कारबाही गर, सरकारी विरुद्धलाई न्याय दे, सरकारी ठगलाई संरक्षण गर्ने मुर्दाबाद, निष्पक्ष छानबिन समिति गठन गर, निष्पक्ष छानबिन समिति गठन गर, सरकारी विरुद्धलाई राहत प्याकेज घोषणा गर, सरकारी विरुद्धलाई राहत प्याकेज घोषणा गर।
दर्शक पनि यतिखेर सहकारी पीडितहरू जिल्ला प्रशासन कार्यालय चितवन आइपुगेका छन्। देख्न सक्नुहुन्छ यो जिल्ला प्रशासन कार्यालयभित्र छ भने बाहिरबाट आइसकेको अवस्था छ सहकारी पीडितहरू।
राहत प्याकेज घोषणा गर, संशोधन गर, कारबाही गर, 16.5 अरब खाने जीबी राईलाई कारबाही गर, 16.5 अरब खाने जीबी राईलाई कारबाही गर, 16.5 अरब खाने जीबी राईलाई कारबाही गर।
अनि राजनीतिक दलको सबै साथीहरू, मेन कुरा त एउटा मात्रै कुरा छ कि हामीलाई हाम्रो बचत फिर्ता चाहियो। हामीले खाइ नखाइ गरेर दुःख गरेर राखेको पैसाहरू यो ठगहरूले खाएर भागेको छ। हामीलाई चाहिएको भनेको हाम्रो बचत फिर्ता चाहिएको हो। अनि यिनीहरूले जस्तो अब मैले भन्न गइरहेको छु शिवशिखरको यसको मान्छे त समातेको छ, मान्छे समाते पनि के गरेछ, यसलाई चाहिँ जेलमा राखेछ। जेलमा राखेर राजनीतिक पार्टीले नै यिनीहरूलाई संरक्षण गरिराखेर 8 महिना यसलाई यिनीहरूले राखेको छ, सुन्नमा आएको छ। 8 महिनामा 11 लाख रुपियाँको त उसले चाहिँ खसी काटेर खाइरहेछ अदालतभित्र, खाइसक्यो। भनेपछि यसलाई चाहिँ त्यो अदालत थुनेर मात्रै हाम्रो पैसा आउने त होइन, यसलाई थुनेर चाहिँ तपाईँको खुवाउनलाई राखेको हो कि थुनेर छानबिन गरेर त्यो सम्पत्ति त्यसो लिलाम गरेर हुन्छ कि सरकारले लिएर हुन्छ कि के गरेर हामीलाई दिनको लागि त्यसलाई थुनेको। यसो थुनेरै राख्ने भए त जो पनि तपाईँको पैसा चाहिँ ठग्दै खाँदै अन्त जेलमा गएर बसेर हाइसुख हुन्छ नि त, यसो त पैसा त आउँदैन नि त। अनि हाम्रो यसमा चाहिँ तपाईँको 2000देखि लिएर 4 करोड 5 करोडसम्म पनि बचत गर्नेहरू मान्छेहरू हुनुहुन्छ। अनि उहाँहरूले कति दुःख गरेर कोहीको घर बेचेर राख्नुभएको छ, कोहीले बाहिरबाट कमाएर लिएर आएर राख्नुभएको छ, कोहीले यहीँ सानोतिनो काम गरेर राख्नुभएको छ। अनि यो पैसाहरू चाहिँ नआउँदाखेरि उहाँहरूलाई अहिले धेरैलाई पीडा भएको छ। कतिले चाहिँ औषधि उपचार गर्न पाउनुभएको छैन, बिना औषधि उपचार गर्न नपाएर चाहिँ छटपटी राख्नुभएको छ, कतिले डिप्रेसनको औषधि खानुभएको छ, कतिको अहिले डिभोर्स भइरहेको छ। अनि हामीले यो भइसकेपछि हाम्रो कुरा सुनिदिने कसले? सरकारले सुनिदिनु पर्यो। हाम्रो कुरा सरकारले नसुनिदिकन सरकारले कानमा तेल हालेर बसिरहेछ। हामीले किन पैसा राखेको त्यहाँ? हामीले सरकारले हामीलाई खोल्न दिएर यो यसमा पैसा राख तिमीहरूले भनेर उनीहरूले चाहिँ वैधानिक रूपमा दिएको भएर, संस्था भएको भएर हामीले पैसा राखेको हो त्यसमा, नत्र हामीले पैसा राख्ने थिएनौँ। हामीले उसमा पैसा राख्ने भए त हामीले ढुकुटी खेल्थ्यौँ होला, या नत्र गएर तपाईँको कुनै चाहिँ व्यक्तिलाई पैसा दिएर बस्थ्यौँ होला, व्यक्तिले 5 रुपियाँ ब्याज दिन्थ्यो होला, ब्याङ्क व्यक्तिलाई दिन्थ्यो होला। हामी त व्यक्तिलाई नदिकन संस्थाले, सरकारले खोलेको संस्थामा सरकारले मान्यता प्राप्त गरेको चाहिँ संस्थामा 5% ट्याक्स तिरेर अनि चाहिँ हामीले चाहिँ पैसा राखेको। हाम्रो पैसाको, हाम्रो आम्दानीको पैसाको हामीले 5% हामीले ट्याक्स पनि तिरेका छौँ। हामीलाई अरू केही पनि चाहिएन। हामीले तिरेको पैसाको ट्याक्सको पैसाले मात्रै अहिले कति वर्ष भयो सहकारी खोलेको नेपालमा? लगभग 36-37 वर्ष भयो नेपालमा सहकारी खोलेको, 36-37 वर्ष भयो। अहिलेसम्म खोलेको यो 5% ट्याक्सको मात्रै पैसा रिटर्न गरिदियोस्, सबैको पैसा वापस आउँछ। यो गर्न किन सक्दैन सरकारले? त्यही भएर सरकारलाई के चाहिँ हामी भन्न चाहन्छौँ भने हामी बचतकर्ताहरूको पैसा छिटोभन्दा छिटो चाहिँ उनीहरूले चाहिँ फिर्ता गरिदिनै पर्छ। यसमा कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ भित्र यसमा चाहिँ खेल गर्न पाउँदैन, किनभने हामी भनेकै एउटा अभिभावक हो हाम्रो सरकार भनेको। सरकारले आफ्नो अभिभावकत्व निर्वाह गर्नुपर्छ। हस् त यही हो।
ल, धन्यवाद।
धन्यवाद।